को यस पार्टी मुख्यालयमा आयोजित आज एउटा विशेष पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्र पत्रिकाबाट र विशेष सामाजिक सञ्जाल मिडियाबाट आउनुभएका पत्रकार महोदयहरूलाई हामी हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छौँ। र आजको पत्रकार सम्मेलनमा मसँग विशेष गरेर यहाँ हुनुहुन्छ पार्टीका प्रवक्ता श्री सीपी शर्माज्यू, जो एक वरिष्ठ नेता हुनुहुन्छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको। त्यसरी नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अर्को वरिष्ठ नेता तथा स्पोक्स पर्सन श्री जेकब खालिङज्यू हामीसँग हुनुहुन्छ। त्यसरी नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रचार प्रसार शाखाका महासचिव श्री कृष्ण लेप्चाज्यू पनि हामीसँग हुनुहुन्छ। त्यसरी नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका युवा नेता तथा स्पोक्स पर्सन श्री जेकब खालिङज्यू, स्पोक्स पर्सन श्री युगेन तामाङज्यू पनि हामीसँग हुनुहुन्छ। उहाँहरू सबै यहाँ उपस्थित हुनुहुन्छ र विशेष गरेर आज पार्टी अध्यक्ष तथा सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको दिशानिर्देश अनुरूप आज हामी एउटा पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। विशेषतः हामी आज पत्रकार सम्मेलन गर्नुको पछि जुन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई जुन सिक्किमे जनताले ऐतिहासिक जित दिएको छ र जुन अपार माया सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि नेता श्रीमान पीएस गोलेज्यूलाई दिनुभएको छ, त्यसको निम्ति सम्पूर्ण सिक्किमे जनतालाई हामी आभार प्रकट गर्न चाहन्छौँ। त्यसरी नै सम्पूर्ण जति पनि पत्र पत्रिकाबाट आउनुभएका, सोसियल मिडियाबाट आउनुभएका हाम्रो पत्रकार महोदयहरूले हाम्रो इलेक्सन घडीमा हाम्रो विषयहरू, हाम्रो मुद्दाहरू, हाम्रो विभिन्न कुराहरूलाई तपाईँहरूले जनता माझ पस्किने जुन तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो, त्यसको निम्ति विशेष पत्र पत्रिका अनि सञ्चारकर्मीहरू सम्पूर्णलाई पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूलाई याद भएकै कुरा हो, हिजो मतगणनाको फलाफल आयो र फलाफल आउँदाखेरि जुन एउटा सरप्राइजिङ रिजल्ट आएको छ, त्यसले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई अति नै उत्साहजनक, त्यसरी नै हर्ष दिलाएको छ। हामीले सोचेको भन्दा बढी मतहरूले हाम्रो प्रत्याशीहरूले जित पाएको र सिक्किमबाट विपक्षीहरूको नामो निशान हराएको पनि हिजो प्रष्ट भएको छ। र यो जुन मत सिक्किमे जनतालाई दिएको छ, यसको निम्ति सिक्किमे जनतालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आउँदो दिनहरूमा जुन मत सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि नेता श्रीमान पीएस गोलेज्यूलाई विश्वास गरेर दिनुभएको छ, त्यसलाई हामी कदापि खेर फाल्न दिने छैनौँ र हामीले दिएका बाचाहरू सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले विभिन्न कुराहरू राखेका छौँ, त्यो कुराहरू हामी अब क्रमबद्ध रूपले पालना गर्दै जनता समक्ष राख्नेछौँ। यो कुरा म यहाँबाट भन्न चाहन्छु। र जुन हामीलाई मत दिएको छ, यसको निम्ति हामी आभार अनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर पत्रकार महोदयहरूलाई हामी हाम्रो पार्टी मुख्यालयको तर्फबाट यहाँ मिठाई हामीले ल्याएका छौँ र यो मिठाई विशेष गरेर तपाईँहरूको सिनियर को हुनुहुन्छ, हामी यो दिन चाहन्छौँ र यहाँबाट तपाईँहरूले मिठाई पनि लानु सक्नुहुनेछ। यो जितको उत्सव हामी सम्पूर्ण मिलेर मनाउँ र तपाईँहरूले पनि मुख मिठा गर्नुहोस् भनेर हामी यहाँबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ। र विशेष अब हामी यो पत्रकार सम्मेलन त्यति लामो जानु चाहँदैनौँ र सम्माननीय मुख्यमन्त्री तथा सम्माननीय पार्टी अध्यक्ष श्रीमान पीएस गोलेज्यूको तर्फबाट तपाईँहरूको माध्यमबाट सम्पूर्ण सिक्किमे जनतालाई आभार प्रकट गर्नुभएको छ, यो पनि म यहाँबाट भन्न चाहन्छु। र हाम्रो ओथ टेकिङ हिजो मात्र लेजिस्लेचर्स बडीको सभा सम्पन्न भएको छ र त्यसमा म यहाँबाट जानकारी दिन चाहन्छु। सम्पूर्ण सम्माननीय मुख्यमन्त्री लगायत 31 जना जुन हाम्रो निर्वाचित विधायकहरू हुनुहुन्छ, उहाँहरूले युनानिमसली श्रीमान पीएस गोलेज्यूलाई मुख्यमन्त्रीको रूपमा छनौट गरिसक्नु भएको छ र लिडर अफ the house अर्थात् विधायक दलको नेता पनि उहाँलाई छानिसक्नु भएको छ र अहिले त्यसको प्रक्रिया जारी छ र गभर्नरकोमा अहिले सम्पूर्ण विधायक दललाई लिएर सम्माननीय मुख्यमन्त्रीज्यू जानुभएको छ र यो प्रक्रिया सकेपछि हामी छिट्टै जुन मन्त्री मण्डलको फर्मेसन, त्यसको साथसाथमा ओथ टेकिङ सेरोमनीको पनि हामी जानकारी दिनेछौँ र पहिला जस्तै हामी एउटा बृहत ओथ टेकिङ सेरोमनी हामी पाल्जोर स्टेडियममा गर्न गइरहेको छौँ र त्यसको डेट हामी चाँडै यहाँबाट भन्नेछौँ, तपाईँहरूको माध्यमबाट डिक्लेयर गर्नेछौँ र त्यस दिन सम्पूर्ण सिक्किमे आम जनताहरूलाई हामी निमन्त्रण पनि दिनेछौँ। र यति भन्दै मेरो कुराहरू यहीँ राख्न चाहन्छु र अब अर्को युवा प्रवक्ता श्री युगेन तामाङज्यूलाई आफ्नो कुरा राखिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। र पहिला फेरि पनि तपाईँ सम्पूर्ण पत्रकारहरू जति पनि हुनुहुन्छ, प्रिन्ट र डिजिटल मिडिया, तपाईँ सम्पूर्णलाई स्वागत जनाउँदै र तपाईँलाई पनि म शुभकामना र धन्यवाद दिन चाहन्छु, किनभने सरकार भनेको यो प्यानलमा बस्नेको मात्रै होइन, तपाईँहरूको पनि सरकार हो र तपाईँहरूको हितको लागि पनि हाम्रो सरकारले काम गर्नेछ भनेर यहाँबाट पनि म अगाडि नै म भन्न चाहन्छु। र म बेसी पनि बोल्न चाहदिनँ, किनभने मभन्दा मेरो सिनियर लिडर्सहरू यहाँ हुनुहुन्छ, उहाँहरूले यो कुरा स्पष्ट रूपमा राख्नुहुनेछ। आजको जुन चाहिँ सिक्किमको जनताले जुन चाहिँ भरोसा राखेर सिक्किम क्रान्तिकारी मोर्चा र सिक्किम क्रान्तिकारी मोर्चाको नेतृत्व श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूलाई विश्वास र भरोसा गरेर 31वटा निर्वाचन क्षेत्रमा विजय दिलाएर अब हामी सेकेन्ड टर्म सिक्किम क्रान्तिकारी मोर्चाको हामी गठन गर्न लागिरहेको छौँ। तसर्थ तपाईँलाई हामी फेरि पनि आजको यस प्रेस कन्फरेन्सको माध्यमबाट पहिला त हाम्रो नेतृत्व श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूलाई म धन्यवाद दिन चाहन्छु सिक्किम क्रान्तिकारी मोर्चाको तर्फबाट पनि, किनभने उहाँको नेतृत्व सिक्किमलाई एउटा प्रोग्रेसिभ र इनोभेटिभ गभर्नेन्स दिने नेतृत्व रहेको छ। तसर्थ उहाँले जुन चाहिँ यो 31वटा निर्वाचन क्षेत्रको जनताले जुन चाहिँ भरोसा राख्नु भएको छ, त्यो भरोसालाई लिएर अगाडि बढ्नेछ भनेर म यहाँबाट भन्न चाहन्छु। धन्यवादको क्रममा म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका जति पनि वर्कर्सहरू हुनुहुन्छ, वार्ड लेभलसम्म र जति पनि आफ्नो जस्तो प्रकारले सिक्किम क्रान्तिकारी मोर्चा सरकारमा आउनुपर्छ, 2019को जब सिक्किम क्रान्तिकारी मोर्चाको सरकार गठन भयो, त्योभन्दा पनि अगाडि 2009देखिको जति पनि सिक्किम क्रान्तिकारी मोर्चाको त्यो स्ट्रगल, च्यालेन्जेस, सत्तामा रहेको त्यो टाइमको सरकारलाई हटाएर सिक्किम एउटा परिवर्तनको बिगुल फुकेर जुन चाहिँ सिक्किमलाई अगाडि बढाउँछु भन्ने व्यक्तित्वहरूलाई पनि म आजको दिनबाट म धन्यवाद दिन चाहन्छु। र साथै साथ धन्यवाद म सिक्किमको हरेक जनसाधारणलाई दिन चाहन्छु, किनभने उहाँहरूले जुन चाहिँ विश्वास राख्नुभएको छ त्यो विश्वासको फलस्वरूप आज हामीले विजय प्राप्त गरेका छौँ। र सम्पूर्ण जसले पनि एक्टिभली यो इलेक्टोरल प्रोसेसमा पार्टिसिपेट गर्नुभयो, ग्राउन्ड जिरोमा आएर पार्टिसिपेट गर्नुभयो, उहाँलाई त अभियसली म धन्यवाद दिन चाहन्छु। र जति पनि नबोले तापनि, नदेखाए तापनि, तर उहाँहरूले मनमा श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको नेतृत्वलाई मन पराउनु भएको थियो र हाम्रो पार्टीको नीति र सिद्धान्तलाई मन पराउनु भएको ती व्यक्तिहरू साइलेन्टली भए पनि सिक्किम क्रान्तिकारी मोर्चाले सरकार गठन गर्नुपर्छ भन्ने विश्वास राखेर हामीलाई सपोर्ट गर्नुभएको थियो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र म यो एउटै लाइन मात्रै म भनेर आज म यो सम्पूर्ण प्रेस कन्फरेन्स मेरो सिनियर लिडर्सहरूलाई म उहाँहरूले आफ्नो वक्तव्य राख्नुहुन्छ। र यसपालिको सरकार एउटा एकदमै प्रोग्रेसिभ चाहिँ होलिस्टिक डेभलपमेन्टको प्रोग्रेसिभ माइन्डसेट बोकेर अगाडि बढ्नेछ र साथै साथ इनोभेटिभ पनि हुनेछ। तसर्थ तपाईँले यसपालिको सरकारमा हामीले एकदमै सिक्किमको इन्क्लुजिभ पोलिटिक्स मात्रै होइन, तर इन्क्लुजिभ इन्टेलेक्चुअलिटी र युवाहरूको जति पनि सोच विचार छ, सिक्किम कस्तो प्रकारले अगाडि बढ्नुपर्ने र जति पनि क्रिटिकल थिङ्कर्सको माइन्डसेटहरू छ त्यो सम्पूर्णलाई समावेश गरेर हामीले यसपालिको सरकार गठन गरे पश्चात सिक्किमलाई एउटा डेभलपमेन्टमा एउटा प्याराडाइम सिफ्ट ल्याउँछ भन्ने म यहाँबाट पनि भन्न चाहन्छु। फेरि पनि म सम्पूर्णलाई आजको यो प्रेस कन्फरेन्समा एज अ प्रवक्ता पनि, व्यक्तिगत रूपमा पनि सिक्किम क्रान्तिकारी मोर्चाको तर्फबाट र सम्माननीय पार्टी अध्यक्ष महोदयको तर्फबाट पनि सम्पूर्णलाई म धन्यवाद दिँदै म यहीसम्म आफ्नो कुरा राख्न चाहन्छु। धन्यवाद।
श्री युगेन तामाङज्यू जो एसकेएम पार्टीको प्रवक्ता हुनुहुन्थ्यो, उहाँलाई आफ्नो कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र त्यसरी नै वक्ता अर्को हुनुहुन्छ श्री कृष्ण लेप्चाज्यू जो पार्टीको प्रचार प्रसार शाखाको महासचिव हुनुहुन्छ, उहाँले पनि आफ्नो कुरा यहाँ राख्नुहुनेछ।
सम्पूर्ण प्रेस बन्धुहरूमा मेरोबाट यहाँहरूलाई हार्दिक स्वागत अनि सम्मान जनाउँदै केही कुरा राख्ने अनुमति तपाईँहरूबाट चाहन्छु। विशेषतः जुन प्रकारले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सम्माननीय पार्टी अध्यक्ष महोदयको नेतृत्वमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले बहुमतको सरकार, मेजोरिटी अफ सिट लिएर सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा योपालि सरकार बनाउन सक्षम भएको छ। यसको सबैभन्दा ठुलो श्रेय प्रजातन्त्रमा जनता नै सबैभन्दा ठुलो सर्वोपरि शक्तिमान अनि जनतालाई भगवानको रूपमा मानिन्छ र जनताको जनशक्तिले गर्दा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई यो अपार माया जनताले दिएको छ। यसमा सबैभन्दा पहिला हाम्रो श्रेय जनतालाई, सिक्किमेली 6वटा जिल्लाको सम्पूर्ण जनतालाई जान्छ र हामी जनताप्रति सदैव आभारी रहनेछौँ। अर्को चाहिँ सिक्किम क्रान्तिकारी मोर्चाले जहिले पनि चुनाव लड्दाखेरि जनहित र जनसरोकारका निम्ति नै मुद्दा लिएर अघि गएर, जस्तै योपालि सुनौलो अनि समृद्धि सिक्किमको सङ्कल्प लिएर अनि गोलेको 9 ग्यारेन्टी भन्ने पुस्तक तयार गरेर अनि जनतालाई घोषणा पत्र अगाडि राखेर जस्तै 2019 को चुनावमा घोषणा पत्र जनताको अगाडि गएको थियो, लगेर गएको थियो, त्यसलाई पनि अक्षरश पालन गरेको हुनाले गर्दाखेरि यो 5 वर्षको कार्यकालभित्र जनताको हितमा जुन काम गर्यो नेता अनि पार्टीले, 5 वर्षको कार्यकालमा जनताले जुन शान्ति, सुरक्षा अनि विकास स्थिरता पायो अनि योपालि हाम्रो जनताको अगाडि नै हामीले विकास नै हाम्रो अगाडि मुद्दा थियो र त्यो विकासकै नाममा जनताले 3 वर्षको कार्यकाल, 2 वर्ष त कोभिडले हाम्रो खाएको थियो, त्यसले गर्दाखेरि ती कार्यकालभित्र सबैलाई सम्मान, न्याय, सम्मान, हक, हित र अधिकार दिएको कारणले गर्दाखेरि जनताको बहुमत प्राप्त भएको छ। फेरि पनि सम्पूर्णलाई यसप्रति हामी धन्यवाद दिन्छौँ र आउने दिनहरूमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सुरु गरेको जुन क्रान्ति छ, जनक्रान्ति छ, व्यवस्था परिवर्तनको क्रान्ति छ, यसलाई तार्किक निष्कर्षमा पुर्याउने बाचा गरेको छ र सिक्किमलाई भारतवर्षसँगै विश्वकै एउटा नमुनाको राज्य, विकसित राज्य बनाउने ठुलो सङ्कल्प लिएर, ठुलो अभियान लिएर अघि बढेको छ। यो पनि यहाँहरूलाई विशेष जनताले यसमा पनि साथ दिएको छ र प्रतिपक्षीहरूमा धेरैजनाले योपालिको चुनावमा सहभागिता जनाए, उम्मेदवारहरूले सहभागिता जनाए। यहाँबाट के बुझिन्छ भन्दाखेरि योपालिको चुनाव एकदम शान्तिपूर्वक ढङ्गले सम्पन्न भयो। अहिलेसम्मको सिक्किमको राजनीतिक पृष्ठभूमिलाई, ऐतिहासिक पृष्ठभूमिलाई हेर्दाखेरि नै एकदमै राम्रो प्रकारले चुनाव सम्पन्न भयो। यो चाहिँ सबैभन्दा ठुलो चाहिँ श्रेय चाहिँ सिक्किमको प्रशासनदेखि लिएर from the chief minister down to the ordinary सिटिजन्सलाई जान्छ अनि पत्रकार, चौथो स्तम्भ पत्रकारलाई जान्छ। तपाईँहरूलाई पनि, तपाईँहरूले बहुत राम्रो प्रकारले काम गर्नुभएको छ। तपाईँहरूलाई पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सधैँ आभार व्यक्त गर्दछ। अनि जति पनि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 2009देखि यो क्रान्तिमय परिवेशमा सहयोद्धाहरू अघि बढेर यो पार्टीलाई यहाँसम्म ल्याएको छ। सबै भातृ सङ्गठनहरू छ हाम्रो, विभिन्न 20वटा जति भातृ सङ्गठनहरू छ, यो सङ्गठनको प्रमुखदेखि लिएर सबै सदस्यहरूले दिनरात खट्नु भएको छ र जनताको हितमा जनतालाई सधैँ न्यानोपन दिने, जनताको आङमा घाम लगाउने अनि गाउँ बस्तीमा विकासको काँचुली फेर्ने काममा यहाँहरू अघि बढेको छ। यसको लागि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सदैव सदैव यहाँहरूप्रति आभार रहनेछ र आउने दिनहरूमा पनि तपाईँहरूको आशा, सम्पूर्ण जनताहरूको भरोसा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि नेता, जनक्रान्तिका नायक अनि व्यवस्था परिवर्तनका जननायक सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले सरको नेतृत्वमा रहनेछ भन्दै मेरो दुई कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
श्री कृष्ण लेप्चाज्यूलाई धेरै धेरै धन्यवाद आफ्नो कुराहरू यहाँ राख्नुभयो। र विशेष गरेर अब आजको पत्रकार सम्मेलनमा अर्को वक्ता हुनुहुन्छ श्री जेकब खालिङज्यू, जो पार्टीको स्पोक्स पर्सन हुनुहुन्छ। उहाँलाई आफ्नो कुरा राखिदिने म अनुरोध गर्न चाहन्छु।
यहाँहरू सबैलाई शुभ गुड मर्निङ। अनि धन्यवाद, उहाँहरूले आफ्नो आफ्नो कुरा राखिसक्नु भएको छ र म पछि अन्तिम वक्ताको रूपमा पार्टीको वरिष्ठ प्रवक्ता श्री सीपी शर्माज्यूले कुरा राख्नुहुनेछ। म अति छोटकरीमा राख्नेछु कुरा र सर्वप्रथम त अरू वक्ताहरूले झैँ यो समय म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष एवं मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूलाई सम्पूर्ण सिक्किमे जनताको तर्फबाट धेरै धेरै बधाई टक्राउन चाहन्छु। उहाँको कुशल नेतृत्व, दूरगामी अनि सिक्किमगामी प्रगतिमूलक विकासका कामहरूको प्रतिफल सिक्किम क्रान्तिकारी मोर्चा पार्टी फेरि ठुलो मेजोरिटीको साथमा दोस्रो चोटि सरकार बनाउन सक्षम बनिरहेको छ। र यो अवसरमा म सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको नेतृत्वलाई सिक्किमे जनताको तर्फबाट बधाई दिन चाहन्छु। साथसाथमा पार्टीको तर्फबाट सिक्किमका सम्पूर्ण तहका गाउँ बस्ती सहर बजारका जनतालाई बधाई दिँदै यति राम्रो मतले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई विजय गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि बधाई पनि दिन चाहन्छु। साथसाथै प्रेस मिडियाका अभिन्न साथीहरूलाई पनि, जसले दुर्गम क्षेत्रहरूमा घाम पानी केही नगरी भोटिङको हाम्रो क्याम्पेनिङहरूलाई कभरेज गरिदिनु भयो। विभिन्न ठाउँहरूमा इन्टरनेटको प्रब्लम हुँदा हुँदै पनि गाडीको पार्किङको, खानेपानीको प्रब्लम हुँदा हुँदै पनि तपाईँहरू दुःख गरेर हाम्रो प्रोग्राम्सहरूमा आइदिनु भयो, कभरेज गरिदिनु भयो। तपाईँहरू सिक्किमको लोकल अनि बाहिरबाट पनि धेरै पत्रकारहरूले हाम्रो कार्यक्रमहरूलाई प्रसार प्रसार गरिदिनु भयो। उहाँहरूलाई पनि म यहीँबाट जो यहाँ उपस्थित हुनुहुन्न उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सिक्किमे जनताले अनि धेरै विश्लेषकहरूले पनि यति धेरै मतको व्यवधानले अथवा दोस्रो कार्यकालमै नै यति धेरै सिट 32मा 31ले जित्न सक्छ एसकेएम पार्टीले भनेर सायद सोचेका थिएनन् होला। तर तपाईँहरूले सम्माननीय मुख्यमन्त्री महोदयको यो 1.5 महिनाको समयमा उहाँहरूसँग कहीँ बातचित गर्ने तपाईँले मौका पाउनु भएको थियो भने सुनिरहनु भएको थियो कि एकपट्टि मुख्यमन्त्री महोदय 32मा 32 सिट जित्ने पूर्ण रूपले विश्वस्त हुनुहुन्थ्यो। अनि हामी पार्टीका कार्यकर्ताहरू पनि यदि तपाईँहरूसँग हाम्रो व्यक्तिगत भेटघाट विगतको दिनहरूमा भएको थियो भने हामीसँगको क्याजुअल टकहरूमा पनि तपाईँहरूले 32मा 32 सिट जित्न सक्नेछौँ भन्ने कुरा हामीबाट सुनिरहनु भएको थियो। भोट हुनुको ठिक एक दिन दुई दिन अगाडिको विभिन्न मिडियाहरूको बातचितमा पनि हामीले योपालि सिक्किममा रुलिङ पार्टी अथवा एसकेएम पार्टीले 32मा 32वटा सिट जित्न सक्ने सबैभन्दा राम्रो चान्सेस छ, सबभन्दा प्रबल सम्भावना छ भनेर हामीले भनिरहेका थियौँ काउन्टिङभन्दा अगाडि। यो किन भनिरहेका थियौँ भने धेरैको लागि यो आश्चर्यजनक भए तापनि हाम्रो लागि यो रिजल्ट आश्चर्यजनक होइन। किनभने 5 वर्ष जुन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सिक्किमे जनताको हितमा काम गर्यो, हरेक तबकाको निम्ति, धनीदेखि लिएर गरिबसम्म, सहर बजारमा बस्नेदेखि लिएर गाउँ बस्तीमा बस्ने, सरकारी अफिसरदेखि लिएर बेरोजगारहरूसम्म, विद्यार्थी, सानो विद्यार्थी आइसिडिएस जाने विद्यार्थीदेखि लिएर पिएचडी प्रोसिड गर्दै गर्दै गर्ने हाम्रा स्कलर्सहरूसम्मको लागि त इन्जिनियर पढ्ने, डाक्टर पढ्ने, पत्रकार हुन चाहने, विभिन्न व्यवसायमा जाने सिक्किमका युवाहरूको निम्ति, कलाकारदेखि लिएर खेलाडी सबैको लागि जुन काम गरेको थियो सरकारले 5 वर्षमा श्रीमान प्रेमसिंह तामाङज्यूले, यो कामहरूको कारणले गर्दा चाहिँ हामी 32मा 32 जित्ने पूर्ण विश्वासमा थियौँ। त्यस कारणले गर्दा हामी कन्फिडेन्ट थियौँ अनि यो रिजल्ट हाम्रो लागि सरप्राइजिङ नभएर हाम्रो निम्ति यो एउटा स्वाभाविक रिजल्ट हो। एक सिट हामी हार्यौँ, त्यसमा हामी दुःख व्यक्त गर्छौँ। हाम्रो सबैभन्दा वरिष्ठ मन्त्री श्रीमान कुङ्गा निमा साहब हार्नुभयो, त्यो हामी जितेको खुसी सँगसँगै त्यो एउटा सिट गुमाएकोमा हामी अलिकति दुखी पनि छौँ। तर त्यो पनि केही हाम्रो जनतासँग हाम्रो सोझो संवादमा हाम्रैबाट कमी भएको कारणले गर्दा हामी हारेको हुन सक्छौँ। अदरवाइज सिआरीको जनता पनि हामीसँगै नै थिए। अनि जितेको समष्टिको जतिको विकास र काम भएको छ, सिआरी समष्टिको पनि त्यति नै काम भएको छ अथवा त्योभन्दा बढ्ता पनि काम भएको छ। तर पनि हामी संवाद गर्न कहीँ चुक्यौँ र त्यो हार्यौँ, त्यो हामीलाई हारको दुःख त छ। तर यसलाई अपवादको रूपमा लिएर अन्य सबै समष्टिमा हामीले राम्रो गरेका छौँ अनि यसलाई एक प्रकारले हो भने 32वटा समष्टि जितेको भनेर हामी क्लेम पनि गर्न सक्नेछौँ। र यो जितको कारण एउटै हो, त्यो चाहिँ जनताले यो 5 वर्षको सरकारको कामलाई हेर्यो। अनि मुख्यमन्त्री महोदयले चाहे त्यो कोभिड पिरियडमा होस्, चाहे त्यो अस्ति क्लाउड ब्रस्टको टाइममा होस्, अथवा जस्तै परिस्थितिमा पनि रात बिरात जनताको काम गरेको जनताले यसको रिवार्ड पार्टीलाई अथवा मुख्यमन्त्रीलाई दियो। र यसको जितको पछिल्तिरको सबभन्दा श्रेय चाहिँ मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको विनम्रता, म यसलाई यही नै वर्ड लगाउन चाहँदैछु, उहाँको विनम्रता, उहाँको समावेशी सोच अनि बिहानको 8 बजीदेखि लिएर अर्को बिहानीको बिहान 6 बजीसम्म जनता भेटघाट गर्ने रातभरिको काम, यो सब कामहरूको एकमुष्ट रिजल्ट चाहिँ यो चुनाव हो, यो नतिजा हो, यो नतिजा हो। अनि यो चाहिँ व्यक्तिवादी, योपालिको यो चुनावको रिजल्ट चाहिँ व्यक्तिवादी सोचको विरुद्ध समावेशी सोचको जित हो। यो चाहिँ व्यक्तिवादी सोचको विरुद्ध समावेशी सोचको यो एउटा ठुलो जित हो। अनि अर्को चाहिँ सत्तालाई शक्तिको रूपमा प्रयोग गर्ने परम्पराको विरुद्ध सत्तामा पुगेर पनि विनम्रतासँग जनताको सेवा गर्ने कार्य पद्धतिको यो नयाँ जित हो। र यो जितले चाहिँ सरकारमा पुग्नेहरू सरकारको पावरको घमण्डमा जनतालाई हेप्नु, अन्याय गर्नु होइन, तर सत्तामा पुगेर तापनि साधारण अनि विनम्र जीवनशैली अपनाएर सेवक काम गर्यो भने यो जित हासिल हुन्छ भन्ने एउटा नयाँ गोरेटोको यो निर्माण पनि हुन लागिरहेको सिक्किमको एउटा यो राम्रो राजनीतिक सोच हो। अनि यो चाहिँ अति नै नकारात्मक राजनीतिको विरुद्ध सकारात्मक राजनीतिको ठुलो जित हो। मैले किन अति नै नकारात्मक सोच भन्दैछु भने विगतको 5 वर्षमा सिक्किम क्रान्तिकारी, अलिकति यो टेक्निकल कुरा भन्छु है, लामो भन्न नसम्झिनुहोस् है, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भारतको इलेक्सन कमिसनले सम्पन्न गरेको 2019 को चुनावलाई बकाइदा जनताको भोटबाट जितेर सरकार बनाएको पार्टी हो। हामीले 32मा 17वटा सिट जितेर सरकार बनाएको, त्यसको बादमा अन्य सहयोगी पनि हामीसँग आउनुभयो। अनि 17 जनाको विधायक टोलीले 2019मा श्री पीएस तामाङज्यूलाई मुख्यमन्त्री अथवा लेजिस्लेचर पार्टीको नेताको रूपमा चिनेर गभर्नरकोमा गएर बकाइदा भारतको संविधानलाई साक्षी राखेर मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूले मुख्यमन्त्रीको पहिलो शपथ 27 मेको दिन पाल्जर स्टेडियममा ग्रहण गरेको हो। र त्यसरी संवैधानिक रूपले मनोनित अथवा निर्वाचित भएर जब विधानसभामा श्रीमान प्रेमसिंह तामाङज्यू मुख्यमन्त्री भएर प्रवेश गर्नुभयो, तर त्यहाँ एउटा अचम्मको घटना घट्यो कि 25 वर्ष संवैधानिक कुर्सीमा मुख्यमन्त्रीमा बसेको व्यक्तिले जबसम्म पीएस गोले मुख्यमन्त्री हुन्छ त्यतिन्जेलसम्म म यो विधानसभामा प्रवेश गर्दिनँ भनेर अति नै असंवैधानिक काम गर्यो। र त्यति बेला जनताले निर्वाचित गरेको मुख्यमन्त्री, जनताले बहुमतमा पुर्याएको पार्टीले चुनेको मुख्यमन्त्रीको आसनधरीलाई असंवैधानिक रूपले हेला गर्ने व्यक्तिलाई आज विधानसभाभित्र प्रवेश गर्नै नसक्ने नतिजामा सिक्किमे जनताले पुर्याइदियो। यस कारणले गर्दा भनेको मैले यो चाहिँ नकारात्मक राजनीतिको विरुद्धमा सकारात्मक राजनीतिको ठुलो जित हो। अनि अर्को कुरा, जब विधानसभामा त्यति बेला श्री एलबी दासज्यू पहिलोचोटि अनुसूचित जातिबाट विधानसभाको सबैभन्दा गरिमामय स्थानमा मनोनित हुनुभयो, सिक्किम क्रान्तिकारी मोर्चाले यो पनि रेकर्ड बनायो 2019मा अनुसूचित जनजातिबाट, जातिबाट, माफ गर्नुहोस्, अनुसूचित जातिबाट प्रथम विधानसभा अध्यक्ष मनोनित गर्यो। परम्परा अनुसार, नियम अनुसार, प्रोटोकल अनुसार विधानसभा अध्यक्षले शपथ ग्रहण गर्नको निम्ति आफ्नो डाइसमा गइरहेको बेला सबै विधायकहरूले उभिएर, जब सदनको नेता समेतले उभिएर उहाँलाई सम्मान जनाउनु पर्ने हुन्छ, तर त्यति बेला किन हामी जान्दैनौँ, विपक्षी पार्टीका नेताहरूले विधानसभा अध्यक्ष समेतलाई उभिएर विधानसभामा सम्मान दिन चुकेका थिए। यो एउटा नकारात्मक राजनीतिको सुरुवात थियो र त्यो सब मिसिँदै जनताले त्यो हेरिरहेको थियो। अनि आज उहाँहरूले यो ठुलो पराजय झेल्न पर्यो र सिक्किम क्रान्तिकारी मोर्चा पार्टी पुनः एकचोटि यो विजयको श्रेय सम्पूर्ण पार्टी कार्यकर्ता, पार्टी अध्यक्ष अनि जनतालाई दिँदै हिजो मात्र सम्पन्न भएको प्रथम विधायक दलको मिटिङमा, दोस्रो चरणको प्रथम विधायक दलको मिटिङमा मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूले 31वटा विधायकको अबको बलियो सरकारले आउने दिनमा सबैभन्दा पहिला प्रशासनिक सुधारको काम गर्नेछ भनेर उहाँले हिजो सबैलाई निर्देशन दिनुभएको छ, अथवा एडमिनिस्ट्रेटिभ रिफर्मको कामलाई स्ट्रिक्ट प्रकारले गर्ने उहाँले हिजोको सभामा आफ्नो वक्तव्य राख्नुभएको छ। अनि त्यसको निम्ति सबै लेजिस्लेचरहरूलाई तयारी पनि उहाँले बनाउनु भएको छ भने राज्यको भविष्यको हितको निम्ति कठोरभन्दा कठोर निर्णयहरू अब लिने अनि त्यसको निम्ति कसैले व्यक्तिगत स्वार्थको निम्ति सरकारलाई दबाब नदिने पनि उहाँले हिजोको लेजिस्लेचर मिटिङमा राख्नुभएको छ। यो कुरा पार्टीको अन्य सदस्यहरूले पनि सुनिराख्न उचित रहेकोले आज हामी यहाँ भनिरहेका छौँ भने राज्यमा हाम्रो सरकारले गरेको कतिवटा पेन्डिङ वर्क्सहरू छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कामहरू, नोकरीमा लागेको रेगुलरको प्रोसेसको, त्यो सबलाई अब प्रथम चरणमा समाप्त गरिने अथवा पूर्ण गरिने कुराहरू पनि उहाँले राख्नुभएको छ। यस्ता थुप्रा कुराहरू छ, मैले मात्रै बोलेर हुँदैन। मेरो अघिल्लो वक्ता श्री सीपी शर्माज्यूले पनि यस विषयमा आफ्नो कुराहरू राख्नुहुनेछ। Thank you.
अब यहाँ भर्खरै श्री जेकब खालिङज्यूले पार्टीको विभिन्न कुराहरू साथै हिजो लेजिस्लेचर्स बडीको मिटिङमा रहेको विभिन्न कुराहरू पनि यहाँ राख्नुभयो र अब म अन्तिम वक्ता जो पार्टीको स्पोक्स पर्सन हुनुहुन्छ श्री सीपी शर्माज्यू, उहाँलाई माइक हस्तान्तरण गर्दछु।
सबैभन्दा पहिला तपाईँहरू जति पनि पत्रकार साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरू सबैलाई न्यानो अभ्यर्थना व्यक्त गर्न चाहन्छु, न्यानो तपाईँहरूलाई अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर हामी लामो कुरा गर्नलाई आज हामी उपस्थित छैनौँ। हामी एउटा खुसीको माहौल हिजो सृजना भयो। हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई मात्रै होइन, सिक्किमका समग्र सम्पूर्ण तपाईँहरू जो पनि यहाँ उपस्थित हुनुहुन्छ र तपाईँहरू मार्फत जसले पनि आजको यो प्रसारणलाई हेरिरहनु भएको छ, तपाईँहरू सबैलाई आजको दिन शुभ रहोस् भन्ने पहिला शुभकामना व्यक्त गर्न चाहन्छु। गएको 11औं विधानसभा र 18औं लोकसभाको चुनाव हाम्रो अप्रेल महिनाको 19 तारिक भएको तपाईँहरूलाई याद छ, सबैलाई नै याद छ। अनि हामीले केही दिन त्यसलाई पर्ख्यौँ अनि हाम्रो 2 तारिकको प्रतीक्षामा थियौँ र हिजो 2 तारिक हामी अगाडिपट्टि आइपुग्यो। अनि बिहानको मतगणनालाई हामीले हेऱ्यौँ अनि सुन्दै जाँदाखेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जसले विगत 5 वर्ष अगाडिदेखि सरकार सञ्चालन गरिरहेको थियो, यही सरकारलाई जनताले मन पराउनु भयो अनि तपाईँहरूले मन पराउनु भयो। जसले पनि हेरिरहनु भएको छ सिक्किमे जनता, तपाईँहरू आदरणीयहरू हुनुहुन्छ, तपाईँहरूले यसपालि पुनः एकपल्ट फेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सरकार गठन गर्ने मौका तपाईँहरूले दिनुभएको छ। त्यसको निम्ति हामी तपाईँहरूलाई आभार व्यक्त गर्नलाई यहाँ उपस्थित भएका हौँ। हाम्रो यहाँको आजको उपस्थिति भनेको सबैलाई आभार धन्यवाद दिनलाई हामी आएका हौँ। आज हामी लामो कुरा गर्दैनौँ। हामी राजनैतिक कुराहरू अन्य हाम्रा कन्फरेन्सहरूमा गर्नेछौँ, अन्य विषयहरूमा गर्नेछौँ। तपाईँहरू मार्फत आज त्यही आग्रह गर्न चाहन्छौँ, तपाईँहरू पत्रकारहरू मार्फत कि हामीलाई जुन तरिकाले जनताले पूर्ण बहुमत मात्रै नभएर धेरैभन्दा धेरै ठुलो मार्जिनमा नै सबै हाम्रा विधायकहरूलाई जिताएर जति पनि उम्मेदवार हुनुहुन्थ्यो उहाँहरूलाई विजयी तुल्याइदिनु भएको छ। त्यो मार्जिनको लागि पनि धेरै ठुलो मार्जिन दिनुभएकोले हामी तपाईँहरूलाई धन्यवाद नभनी सक्दैनौँ। अनि हामी आज यहाँबाट सबै उपस्थित छौँ। हामी मात्रै होइन, सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री तथा हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्षको पनि साथ हामीसँग छ र उहाँको दिशा निर्देशन र उहाँको निर्देशन अनुसार हामी यहाँ उपस्थित भएका हौँ र साथीहरूले धेरै कुराहरू भनिसक्नुभयो। त्यही कुरालाई म अलिकति बढाउन मात्रै चाहन्छु। हामीलाई आशीर्वाद सिक्किमका देवी देउराली, गुम्बा, मन्दिर, गिर्जा र मस्जिदहरूको पनि छ। ती सबैहरूलाई आज हामी प्रार्थना गर्न चाहन्छौँ, हामीलाई पुनः 5 वर्ष आउँदो 5 वर्षको कार्यकाल हामी सिक्किमे जनताका निम्ति पूर्ण सुरक्षितसँगले समृद्ध सिक्किम, सुनौलो सिक्किम निर्माण गर्नलाई अवश्य पनि आशीर्वाद मिल्छ नि भन्ने कुरा हामीले राखेका छौँ र ती देवी देवताहरूलाई पनि आज हामी यहाँबाट स्मरण गर्न चाहन्छौँ। हामी उहाँहरूलाई पनि प्रार्थना पुर्याउन चाहन्छौँ। अब यहाँ हामीले 2009 सालदेखि लड्दै आएको एउटा इतिहास तपाईँहरूलाई थाहा छ, सिक्किमे सम्पूर्ण जनतालाई थाहा छ, पक्षलाई पनि थाहा छ, विपक्षलाई पनि थाहा छ। अनि विपक्षहरूले आफ्नो तरिकाबाट आफ्नो भूमिका निर्वाह गर्दै जानुभयो। हामी सरकार पक्षबाट 19देखि यता हामीले आफ्नो जिम्मेवारीलाई निर्वाह गऱ्यौँ। 2009 सालको रोलुदेखि हामीले शङ्खघोष गरेको एउटा यात्रा अनि सिक्किममा सत्ता परिवर्तन हुनुपर्छ, व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने हाम्रो जुन नारा थियो, त्यो नारालाई हामीले कटिबद्ध भएर एक मुष्ट भएर त्यही नारालाई हामीले अगाडि उठाउँदै लिएर आयौँ। लिएर आउँदै जाँदाखेरि 2014को चुनाव भयो। चुनावमा हामीले कम्ती पायौँ, त्यसमा पनि 10वटा सिट पाएकोमा 7जना हामीसँग रहनु भएन अनि उहाँहरू अन्य पार्टीहरूमा सामेल हुनुभयो अनि 3जनाले यो पार्टीलाई थाम्नुभयो। 3जनामा आज हामी जसले 2019मा पनि उहाँहरू साथमा हुनुहुन्थ्यो अनि 2019 आयो, 2019मा हामीले सरकार बनाउन सक्यौँ। हाम्रो लगातार सङ्घर्ष जारी थियो, हामीले लडिबस्यौँ, हामीले यात्रा गरिबस्यौँ, हामीले जनताका घर दैलाहरूमा पुग्ने प्रयत्न गऱ्यौँ र 2019 पछाडि हामीले 5 वर्षको कार्यकाल सफलतापूर्वक हामीले निर्वाह गरेको हामीलाई अनुभव छ, अनुभूति भइरहेको छ, त्यो तपाईँहरूले जान्नुहुन्छ। 2019को चुनाव हाम्रो विश्वासको चुनाव थियो अनि भोट पनि थियो। विश्वासको भोट हामीले पाएका हौँ। जनताले हामीलाई विश्वास, अब यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई एकपल्ट सरकारमा पुर्याउँदाखेरि यसले काम गर्छ कि विगतको पूर्व सरकार लामो सत्ता भयो, अब यसलाई नराखेर अब नयाँलाई जिम्मा दिउँ भन्ने जनताले सोच बनाएको हुनाले विश्वासको त्यस बेलाको भोट थियो, विश्वासको सरकार थियो। अब 2024को लागि जनताले जुन तरिकाले 31 सिट दिएर हामीलाई पुरा भारी मत दिनुभएको छ, यो विकासका निम्ति दिनुभएको छ। अब यो कुरा तपाईँहरूले बुझ्न पर्नेछ। 19को विश्वासको थियो भने अब 24को विकासका निम्ति छ र अब चाहिँ हामी त्यो विश्वास दिने प्रयत्न गऱ्यौँ जनतालाई कि हामीले काम गर्न सक्छौँ, हामीले जिम्मेवारी वहन गर्न सक्छौँ भन्ने विश्वास भयो जनतालाई। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्षको खटाई अनि सबै अन्य नेता नेतृत्वहरूको अथक अगाडि बढाइले जनतामा हामीले मन जित्यौँ। अब हामी विकासका लागि काम गर्नलाई आइपुगेका छौँ। यो सम्पूर्ण जनतालाई हामी यहाँबाट यो आग्रह गर्छौँ, यो निवेदन पनि गर्छौँ कि यहाँदेखि उताको हाम्रो यात्रा विकासका निम्ति हुनेछ। अब अर्को सुनौलो सिक्किम भनेर हामीले गरेका थियौँ र हिजो मात्रै हाम्रो विधायक दलको जति बेला बैठक थियो त्यसमा पनि हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छ र यो म यहाँबाट त्यही कुरालाई घोषणा गर्न चाहन्छु। पार्टी अध्यक्षको अनुमति पनि लिँदै म त्यो कुरा यहाँबाट सार्वजनिक गर्न चाहन्छु कि यो पालिको जित आमाहरूको, चेलीहरूको जित भनेर हिजो नै यहाँ हाम्रो मुख्यमन्त्रीज्यूले यहाँ पार्टी अध्यक्षले गरेको हुनाले यस पालिको 31 सिटमा जुन जित हासिल हामीलाई गराइदिनु भएको छ, यो जित आमाहरूलाई, चेलीहरूलाई डेडिकेट गर्न चाहन्छ यस सिक्किम क्रान्तिकारी मोर्चा पार्टी। यसपालिको जित आमा चेलीहरूको लागि हामी समर्पित गर्न चाहन्छौँ। अब अर्को हाम्रो जित भनेको हामीले कामको मूल्याङ्कन भएको अनुभव गऱ्यौँ, हामीले त्यो अनुभूत गरिरहेका छौँ। हामीले गरेको कामको मूल्याङ्कन भएछ। कोभिडको ठुलो महासङ्कट तपाईँ हामीले झेल्यौँ। हामीले मास्क लगाएर घरभित्र बस्दाखेरि हाम्रो पार्टी अध्यक्ष तथा मुख्यमन्त्री पिपी किट्स लाएर अस्पतालहरूमा बसेको तपाईँहरू मार्फत देखाइदिनु भएको थियो। पत्रकार साथीहरू, तपाईँहरूलाई त्यसकारण पनि तपाईँहरू धन्यवाद पात्र हुनुहुन्छ। तपाईँहरू मार्फत ती जनताहरूले देखेका थिए कि मुख्यमन्त्री स्वयं आफै पनि त्यो आफू मास्क लगाएर रिस्क लिएर ज्यानको परवाह नगरिकन जनताको भलाइको निम्ति, जनताको उपचारको निम्ति जानुभएको थियो। सायद त्यसको लागि पनि मूल्याङ्कन भएको जस्तो हामीलाई लाग्छ। अनि अक्टोबर गएको 2023 को अक्टोबर 3 र 4 तारिकको भीषण जुन एउटा ताण्डव मचियो त्यो बाढको प्रभावमा पनि उहाँले आफूलाई मुख्यमन्त्री जस्तो नबनाएर एउटा साधारण कार्यकर्ता र एउटा जनताको एउटा नेताको हैसियतले गम्बुट लगाएर जाने जुन तरिकाले उहाँले जनता जनतामा पुग्नुभयो, सायद जनताले त्यो पनि देखेर हुनसक्छ यसपालिको हामीलाई भोट दिएको, किन काम गर्न सक्छ यो एसकेएम पार्टीले भन्ने र नेताले जनताको खातिर गर्न सक्छ भन्ने विश्वास भएको हुनाले नै उहाँले हामीलाई सायदै यो पालि दिनुभएको। अब यहाँ अब हाम्रो के हुनेछ त अगाडिपट्टि भन्ने कुरा आउँछ। यो सायद तपाईँहरूलाई लाग्छ होला, जनताले पनि कुरा बुझ्न चाहनुहुन्छ। अब यस पछाडि के काम गर्ने हो त, कस्तो काम गर्छ त भन्ने कुराहरू छ। यो कुरा हुनसक्छ। घोषणापत्र हामीले बनाएका छौँ, यसपालि गोलेका 9 ग्यारेन्टी भनेर हामीले तयारी गरेका छौँ। त्यो 9 ग्यारेन्टीभित्रका हामी कामहरू गर्छौँ। अब 9 ग्यारेन्टीहरू विषयमाथि बादमा हामी तपाईँहरूसित चर्चा गर्नेछौँ, किनभने यो पुस्तकहरू विषयमाथि हामी तपाईँहरू सायद पढिसक्नु भएको छ। हामीले योभन्दा अगाडि गर्ने समय पाएनौँ, किनभने हामी चुनाव प्रक्रियामा थियौँ। अब भविष्यमा हामी तपाईँहरूसँग ती विषयहरू चर्चा गर्दै जान्छौँ, हामी काम गर्दै जान्छौँ अनि कामले हामी जित्दै जान्छौँ जनताको मन भन्ने हामीलाई विश्वास पनि छ। अब तीनवटा कुरा, दुईटा कुरा त हाम्रो छँदैछ। हाम्रो स्वास्थ्य र शिक्षालाई त हामीले प्राथमिकता दिएर काम गरेकै हो। पर्यटनलाई पनि हामीले केही हद दिने प्रयत्न गऱ्यौँ र विशेष गरेर स्वास्थ्य क्षेत्रलाई हामी त्यही अनुसारले त्यही क्रमलाई अगाडि बढाएर अब फेरि 5 वर्ष लिएर जान्छौँ। अनि त्यसको साथसाथमा शिक्षालाई त हामीले प्राथमिकता नै दिएका छौँ र प्राथमिक तरिकाले नै हामी दिएर नै हामी अगाडि जान्छौँ भन्ने तीनवटा कुरा मुख्यमन्त्रीले तथा पार्टी अध्यक्षले राख्नुभएको छ। बिपाशा भनेर बिजुली, पानी र सडक, यो तीनवटा कुरालाई चाहिँ अबको सरकारले पूर्ण रूपले प्राथमिकता दिएर अगाडि बढ्नेछ। यो बिपाशा भन्ने हाम्रो मुख्यमन्त्रीको यो एउटा मिसन छ। यो मिसनलाई अब हामी 5 वर्षमा अगाडि बढाएर लिएर जाने हामीले विश्वास गरेका छौँ र हाम्रो पार्टी अध्यक्षले पनि यो कुरालाई अगाडि लिएर जाने भन्नुभएको छ। अब अन्य कुराहरू यहाँहरूले सुन्नुभयो सबैबाट। म यहाँबाट अब आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू कसलाई आभार व्यक्त गर्ने? सारा सिक्किमे जनतालाई हामी यहाँबाट आभार व्यक्त गर्न चाहन्छौँ कि यसपालिको जित तपाईँहरूको जित, हाम्रो पार्टीको मात्रै जित होइन, सिक्किमे जनताको जित। सिक्किममा जति पनि क्रान्तिकारी साथीहरू हुनुहुन्थ्यो, आज ती क्रान्तिकारी साथीहरूलाई पनि तपाईँ र हामीले सम्झनुपर्छ होला, हाम्रो पार्टीले सम्झिनुपर्छ, जसले 2009 देखि यता आउँदा आज 2024 को चुनाव परिणाम पाएर यो सरकार गठन गर्दाखेरि 31 सिट पूर्ण मात्रै ल्यान्डस्लाइड भिक्ट्री नै हामी मान्छौँ। योसम्म आइपुग्दाखेरि ती बितेर जाने हाम्रा क्रान्तिकारीहरूले ती आत्माहरूलाई शान्ति अवश्य पनि मिल्छ होला भन्ने कुरा छ। र ती चिर आत्माहरू जो हामीसँग छैनन्, जसले क्रान्ति गरे तर उनीहरू आज हामी समक्ष छैनन्, उनीहरूको चिर आत्माको निम्ति पनि यहाँबाट हामी प्रार्थना गर्नलाई उभिएका छौँ। ती घर परिवारलाई पनि यहाँबाट हामी उनीहरूको आत्मालाई शान्ति मिलोस् भन्ने प्रार्थना उहाँको परिवारजनमा पनि हामी यहाँबाट पस्किन चाहन्छौँ, पुर्याउन चाहन्छौँ। र पार्टी प्रेसिडेन्टलाई सबैभन्दा पहिला हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको यहाँ बसेको प्रवक्ताहरूको हैसियतले र सबै सिक्किमका क्रान्तिकारी साथीहरू सिक्किमे जनताको तर्फबाट बधाई व्यक्त गर्न चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। त्यसरी नै सबै कार्यकर्ताहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। अनि हामीलाई सघाउनेहरूमा सेवानिवृत्त कर्मचारीहरू, जो अवकाश प्राप्त कर्मचारीहरू जसले धेरै लामो लामो समयसम्म सेवा गर्नुभयो, सरकारी सेवा गर्नुभयो, अनि उहाँ जसले अवकाश प्राप्त गर्नुभयो उहाँहरू घर बस्नु भएन यसपालि। उहाँहरूले पनि हामीलाई यति बेसी प्रशस्त मात्रामा उहाँहरू घरमा ताला लगाएर बाहिर निस्केर हामीलाई समर्थन दिनुभयो। त्यहाँ समर्थन दिएका ती सम्पूर्ण अवकाश प्राप्त कर्मचारीहरू, सेवानिवृत्त कर्मचारीहरू, उहाँहरूलाई पनि हामी यहाँबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। र सेवारत कर्मचारीहरू जसले प्रत्यक्ष नारा लगाउन मिलेन तर पनि अप्रत्यक्ष रूपमा उहाँहरूले पनि हामीलाई समर्थन व्यक्त गर्नुभएको छ। अनि सरकारी कर्मचारीहरू सरकारले गरेको काम, दिएको प्रमोसन, दिएको सेवा र माया अनि सरकारले पुर्याएको उहाँहरूलाई दिनुपर्ने जति पनि कामहरू थियो त्यो विषयहरूमाथि उहाँहरूको विश्वास बढेकोले उहाँहरूबाट पनि हामीले समर्थन पायौँ र उहाँहरूलाई पनि हामी दिन चाहन्छौँ। र हाम्रो पार्टीको सोसियल मिडिया, म यहाँबाट ती भाइ बहिनीहरूलाई बिर्सन चाहन्न। ती भाइ बहिनीहरूलाई यहाँबाट म एकदम तपाईँहरू मार्फत सायद सुन्नुहुँदै होला, हाम्रा ती सोसियल मिडियामा जो गाउँमा हुनुहुन्छ भाइहरू हाम्रो पार्टीका, ती भाइ बहिनीहरूलाई म पूर्ण रूपले यहाँबाट धन्यवाद दिन चाहन्छु। उनीहरूले जति खटेका छन् र हाम्रो चुनाव प्रक्रियामा, चुनाव प्रसारणको समयमा या अन्य विषयहरूमाथि उनीहरूले जुन तरिकाले आफूलाई ज्यानको परवाह नगरिकन अगाडि आएका छन्, ती सोसियल मिडिया, सामाजिक सञ्जाल सञ्चालन गर्ने ती भाइ बहिनीहरूलाई म यहाँबाट प्रवक्ताको हैसियतले, पार्टीको हैसियतले ती भाइ बहिनीहरूलाई यहाँबाट पुरा पुरा धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु। यसरी नै हाम्रो यो 5 सालको यात्रामा धेरै यस्तो खालको कठिनाइहरू आयो।
यस्तो खालको दिनहरू पनि आयो जहाँनिर यहाँ यो रुमभित्र जति पनि पत्रकारहरू बस्नु भएको छ, कतिजना हुनुहुन्न होला, सायद बाहिर हुनुहुन्छ। तपाईँहरूले पनि जो बाहिर हुनुहुन्छ, डिजिटल मिडिया चलाइरहनु भएको छ, कसैले प्रिन्ट मिडिया चलाइरहनु भएको छ, जो पनि तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन आएका हौँ हामी। तपाईँहरूलाई किन दिन्छौँ? किनभने यो 5 सालको हाम्रो यो यात्रामा जुन यात्रा गर्दाखेरि हामी अगाडि बढेर जुन धरती हामीले टेकेका थियौँ, त्यो धरतीमा टेक्ने साथी तपाईँहरू पनि हाम्रो बनिदिनु भएको थियो। त्यसैले गर्दा पनि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूलाई हामी यहाँबाट पूर्ण रूपले सरकारको भनौँ, सरकार नभए तापनि अहिले केयरटेकर सरकार छ, मुख्यमन्त्रीको तर्फ, पार्टी अध्यक्षको तर्फ तपाईँहरूलाई दिन चाहन्छौँ। प्रेस क्लब अफ सिक्किम 5 साल जसले चलाउनु भयो त्योभन्दा अगाडि पनि चलाइरहनु भएको छ। प्रेस क्लब अफ सिक्किमलाई हामी सम्झन चाहन्छौँ। तपाईँहरूले प्रेस क्लब अफ सिक्किमले जुन तरिकाको हामीलाई सहयोग गरिदिनु भयो, यो सरकारलाई सञ्चालन गर्नमा, यो सरकारलाई अगाडि बढ्नमा जुन मद्दत तपाईँहरूले पुर्याइदिनु भयो, जुन मन दिएर तपाईँहरूले हामीलाई सघाइदिनु भयो, प्रेस क्लब अफ सिक्किमको सबै सदस्य अध्यक्षदेखि लिएर पूर्व अध्यक्षलाई पनि म यहाँ देखिरहेको छु, अनि अहिले वर्तमान अध्यक्ष पनि पछाडि बसेको देखिरहेको छु। तपाईँ सबैलाई नै जो पनि पूर्व अध्यक्षहरू हुनुहुन्छ र अहिलेको पनि अध्यक्ष बसिरहनु भएको छ, तपाईँहरूलाई पनि हामी हाम्रो तर्फबाट, पार्टीको पक्षबाट धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। अब सबै जर्नलिस्ट युनियन अफ सिक्किम तपाईँहरूको टिम पनि यहाँ छ र उहाँहरूलाई पनि तपाईँहरूलाई पनि हामी यहाँबाट धन्यवाद दिन्छौँ, किनभने तपाईँहरूको सहयोग। बाहिरको पत्रकारहरू पनि हुनुहुन्छ जसले हामीलाई सिक्किमको जुन प्रचार प्रसार छ, हाम्रो जुन पार्टीको जुन हाम्रो यात्रा थियो, यो यात्रामा बाहिरबाट पनि जति पनि आएर हामीलाई सघाइदिनु भयो, हाम्रो कुराहरूलाई बाहिर निकालिदिनु भयो, समाजमा देखाइदिनु भयो, राष्ट्रिय स्तरमा देखाइदिनु भयो, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो चर्चा परिचर्चा गरिदिनु भयो, ती सबै पत्रकार साथीहरूलाई जसले पनि हामीलाई सहयोग गरिदिनु भएको छ, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। सबै संस्थाहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, सबै निकायहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि विशेष अघि मैले भनेको छु, यो यसपालिको धन्यवादको सबैभन्दा ठुलो श्रेय तपाईँ हामीले त पायौँ, त्यसमाथि पनि सबैभन्दा ठुलो श्रेय चाहिँ म पार्टी अध्यक्षको निर्देशन अनुसार, उहाँको भनाइअनुसार हामी आमा चेली सिक्किमका सबै नारीहरूलाई सबैभन्दा ठुलो श्रेय दिन चाहन्छौँ। किनभने सिक्किमका नारीहरूले यसपालि हामीलाई घरमा दैलो लगाएर उहाँहरूले जुन तरिकाले समर्थन गर्नको लागि भिडमा निस्किनुभयो, सडकमा आउनुभयो, प्रत्येक प्रत्येक हाम्रा जनसभाहरूमा आउनुभयो, उहाँहरूलाई हामी अघि भनेको छु यसपालिको जित उहाँहरूलाई डेडिकेट गर्दै उहाँहरूलाई सम्झन चाहन्छौँ। र जति पनि हाम्रा आमा दिदीहरूले यो आजको हाम्रो प्रेस कन्फरेन्सद्वारा तपाईँहरूको लाइभ जसले हेरिरहनु भएको छ, तपाईँ आमा दिदीबहिनीहरूलाई हाम्रो पार्टीको तर्फ धेरै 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 शुभकामना, बधाई र भविष्यको निम्ति पनि तपाईँहरूको यही उत्साह ऊर्जा बढिरहोस् भन्ने यहाँबाट म शुभकामना दिँदै अन्य केही पनि छैन हाम्रो भन्ने कुरा। आज हामीले केवल धन्यवाद प्रस्किनलाई मात्र आएका हौँ। आज हामीले जितको खुसियाली सबैलाई बाँड्न आएका मात्रै हौँ। अन्य रहल कुराहरू हामी भविष्यमा तपाईँहरूसँग फेरि साझा गर्नेछौँ। र आजलाई हाम्रो यो धन्यवादको कार्यक्रम पार्टीको पक्षबाट, मुख्यमन्त्रीको तर्फबाट र पार्टी अध्यक्षको तर्फबाट यही सकिएको म यहाँबाट घोषणा गर्न पनि चाहन्छु। Thank you, thank you very much.